पुरुषतर्फ 6 team Tiptop Health Nepal Sports Club, Nepal Police Club, Tribhuvan Army Club, Nepal APF Club, Gandaki Pradesh Volleyball Sangh, Sunil Volleyball Club, Kurukshetra Bharat. 1,71,89,571 रुपियाँ सङ्कलन गर्न सफल भएका थियौँ भने प्रतियोगिता सम्पन्न गर्न 1,50,88,565 रुपियाँ खर्च भएको र रु 21,01,006 रुपियाँ बचत भएको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। नेपाली टिमको लागि 24,10,600 रुपियाँ खर्च भएको छ। विदेशी टिमको लागि 35,17,584 रुपियाँ खर्च छ। यो हामी उहाँहरूलाई हामीले अब जाते आते बस्ने खाने सबै यसलाई जोड्दा चाहिँ विदेशी टिमहरूको हकमा यो पैसा खर्च भएको कुरा यहाँ जानकारी गराउन चाहन्छु।
यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनको लागि टाइगर ग्रुप अफ पोखरा नेपालका आदरणीय अध्यक्ष नारायण प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध चाहन्छु। र म यस कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गरिदिनुको लागि नेपाल भलिबल सङ्घका केन्द्रीय अध्यक्ष एवं एबिसी भलिबल एसियन भलिबल काउन्सिलका बोर्ड मेम्बर आदरणीय जितन बाबु शर्माज्यूलाई हार्दिक अनुरोध चाहन्छु। र म विशिष्ट आतिथ्यकै क्रममा म प्रदेश खेलकुद परिषदका गण्डकीका आदरणीय सदस्य सचिव श्रीधर शर्माज्यूलाई हार्दिक अनुरोध चाहन्छु। त्यस्तै गरी म यस कार्यक्रममा नेपाल भलिबल सङ्घका उपाध्यक्ष यामल गुरुङज्यू, भरत शाहज्यू र कोषाध्यक्ष श्यामकृष्ण श्रेष्ठज्यू र सचिव मङ्गल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध चाहन्छु। र म यस प्रतियोगिताका संयोजक रामकृष्ण गौरीज्यूलाई म आसन हार्दिक अनुरोध चाहन्छु। र म आसन गर्ने क्रममा आज सम्मानित हुने व्यक्तित्व आज यो अवसरमा हामीले सम्मान पनि गर्दैछौँ। गण्डकी प्रदेश सरकारको निर्णयअनुसार जिल्ला खेलकुद विकास समिति कास्कीमा हालै मनोनयन हुनुभएका अध्यक्ष आदरणीय मिलन गुरुङज्यू, उपाध्यक्ष तिलक छेत्रीज्यू, सचिव अर्जुन छेत्रीज्यू र हामीले दुईजना जो नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीद्वारा नवौँ स्पोर्ट्स अवार्डमा विजेता बन्न सफल टाइगरका सदस्य एवं राष्ट्रिय टिमका कप्तान आदरणीय अरुणा साईज्यू र विश्वास अधिकारी जो आज उहाँलाई आफ्नो अनुरोध गर्दै म गण्डकी नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीका आदरणीय अध्यक्ष एमबी आस्थाज्यू, त्यस्तै पत्रकार महासङ्घ काशीका सभापति माधव बरालज्यू र म यस संस्थाका उपाध्यक्ष देवेन्द्र केसीज्यू, कोषाध्यक्ष हरिश श्रेष्ठज्यू, सहकोषाध्यक्ष जीवन भण्डारीज्यू, सदस्यहरूमा देखिरहेको छु जेआर पोखरेल, पिताम्बर थापा लगायत गोविन्द लगायत अन्य सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु भने आसन क्रममा म प्रदेश भलिबल सङ्घका कार्यवाहक अध्यक्ष राजेन्द्र जीसी र जिल्ला भलिबल सङ्घ काशीका अध्यक्ष आदरणीय विष्णु गुरुङज्यूलाई पनि म आसन अनुरोध चाहन्छु।
आदरणीय पत्रकार साथीहरू नमस्कार। टाइगर ग्रुप पोखरा नेपालको आयोजनामा गत माघ 12 गतेदेखि 20 गतेसम्म पोखरा रङ्गशालामा सञ्चालित एनसेल 5औं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 को आय विवरणको सार्वजनिक कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत एवं नमन व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेशको राजधानी कास्की जिल्ला पोखरा महानगरपालिका पर्यटनको राजधानी घोषणा भइसकेको छ। पर्यटन वर्ष 2025 को यो शुभ अवसरमा पर्यटनका साथै खेलकुदको सहर बनाउन नेपालको राष्ट्रिय खेल भलिबललाई पोखराको भलिबलको हबको रूपमा स्थापित गर्न यस संस्थाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई सहभागी गराई एनसेल 5औं संस्करणसम्मको टाइगर कप सम्पन्न गर्न सफल भएको छ। यस संस्था 2077 10/7 मा विधिवत रूपमा दर्ता भई सामाजिक सेवाको क्षेत्रमा कार्य गर्दै आइरहेको विगतमा जस्तै स्मरण गराउन चाहन्छु। संस्थाको मुख्य उद्देश्य अनुरूप हामीले सामाजिक सेवा, स्वास्थ्य, शिक्षा र खेलकुद अन्तर्गत भलिबललाई प्राथमिकताको रूपमा राखी हालसम्म कार्य गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस संस्थामा विभिन्न पेसा व्यवसायमा सफलता हासिल गरी सामाजिक सेवाको क्षेत्रमा लाग्नुभएका 78 जना साथीहरू आबद्ध रहेको स्मरण गराउन चाहन्छु। यस संस्थाले स्वदेशमा मात्र नभई जापान, पोर्चुगल तथा क्यानाडा जस्ता विदेशी राष्ट्रहरूमा शाखा विस्तार गर्न पाउँदा हामी हर्षित छौँ। अन्य राष्ट्रहरूमा पनि शाखा विस्तार गर्ने क्रममा रहेको जानकारी गराउन चाहन्छौँ। टाइगर पूर्व पोखरा नेपालको आयोजना नेपाल भलिबल सङ्घद्वारा स्वीकृत तथा संयोजन एनसेलको मुख्य प्रायोजन सुश्री मिडिया प्राली बानेश्वर काठमाडौँको विशेष समन्वयमा गत वर्ष 2081 माघ 12 देखि 20 गतेसम्म पोखरा रङ्गशालामा एनसेल पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 को भव्य र सभ्य रूपमा सम्पन्न भएको कुरा यहाँहरूमाझ अवगत नै छ। एनसेल पाँचौं संस्करणको विशेष सहयोगीको रूपमा गण्डकी प्रदेश मुख्यमन्त्रीको कार्यालय, सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय, पोखरा महानगरपालिका, राष्ट्रिय खेलकुद परिषद काठमाडौँ, प्रदेश खेलकुद परिषद गण्डकी, मणिपाल शिक्षा अस्पताल Gandaki, medical college road show in Prali, Annapurna cable car, एक्सटेप fashion sports Kathmandu, Kelmi Nepal, Prabhu bank, Machhapuchhre bank, Autoways Prali, Bataas brothers organisation, Muktinath Vikas bank, Vishwakarma suppliers, Kaski जिल्ला खेलकुद विकास समिति, कास्की जिल्ला कबड्डी सङ्घ, मकाउ भलिबल सङ्घ, पर्वत हङकङ क्लब रहेका छन्। व्यवस्थापनमा गण्डकी प्रदेश भलिबल सङ्घ, जिल्ला भलिबल सङ्घ कास्की, प्रबन्धक नेपाल पर्यटन बोर्ड, पोखरा पर्यटन परिषद, मेडिकल पार्टनरमा Gandaki medical college, Charak medical hospital, dental care Prali Mahendrapul, hospitality पार्टनरमा hotel Mount Kailash resort Lakeside Pokhara, hotel Barahi Lakeside Pokhara, Kuti resort Lakeside Pokhara, hotel Yellow Pagoda Damside Pokhara, Bodhi statue boutique hotel and spa Lakeside Pokhara, hotel Peace Plaza Pokhara, hotel Pokhara village Lakeside, Namaste Korean restaurant Buddha Chowk Pokhara, internet पार्टनरमा world link communication, insurance पार्टनरमा आइजिआई प्रुडेन्सियल इन्सुरेन्स, पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीज्यूहरू, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण भलिबल प्रेमी खेलाडीहरू, विभिन्न सङ्घ संस्था एवं व्यक्तिहरूको सहयोग रहेको जानकारी गराउन चाहन्छौँ। साथै संस्थागत सहकार्यतर्फ परिचय एडभर्टाइजिङ प्रणाली, एसके साउन्ड सिस्टम, भूतपूर्व खेलाडी मञ्च, सहारा क्लब पोखरा, बगर भाइ क्लब, गुरुङ स्पोर्ट हाउस नयाँ बजार काठमाडौँ रहेका छन्। साथै पत्रकार मञ्च गण्डकीसँग पनि संस्थागत सहकार्य गर्न तत्पर रहेको कुरा जानकारी गराउन चाहन्छु। यस सङ्घको चौथो police club, Tribhuvan army club, Nepal APF club, Tiptop new diamond youth sports club, tiger Purba Pokhara Nepal आयोजक टिम र travels inquiry united fashion volleyball club Sisakot Thailand र पुरुषतर्फ 6 team Tiptop help Nepal sports club, Nepal police club, Tribhuvan army club, Nepal APF club, Gandaki Pradesh volleyball सङ्घ, सुनिल भलिबल क्लब कुरुक्षेत्र भारत गरी कुल 12 टिमको सहभागिता रहेको थियो। पाँचौं चरणसम्म आइपुग्दा विदेशी टिमहरूले भाग लिनु नेपाली भलिबल प्रेमीका लागि सुखद खबर हो। एनसेल पाँचौं टाइगर कप पुरुषतर्फ भारतको सुनिल भलिबल क्लब कुरुक्षेत्र र महिलातर्फ travels inquiry united fashion volleyball club Sisakot Thailand प्रतिस्पर्धा गर्दा हामी गौरवान्वित भएका छौँ। यस प्रतियोगिताबाट बचत भएको रकम सामाजिक सेवामा समर्पित तथा स्वास्थ्य, शिक्षा एवं खेलकुद अभियानमा सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। साथै प्रतियोगितालाई व्यवस्थित एवं खेलाडी र खेलको विकास गर्न यस वर्षबाट प्रदेश खेलकुद परिषद गण्डकीलाई खेलाडी कल्याण कोष, अक्षय कोष भएको छ, कल्याण कोष हो, कल्याणकारी कोषको लागि रु 1,50,000 समेत कोष स्थापनाको लागि रकम प्रदान गरिएको अवगत गराउन चाहन्छु। पाँचौं संस्करणको यस प्रतियोगिता सम्पन्न गर्न यहाँहरू सम्पूर्णले गर्नुभएको साथ, सपोर्ट, सद्भाव र एवं सहयोगको कारण रु 1,71,89,571 रुपियाँ सङ्कलन गर्न सफल भएका थियौँ भने प्रतियोगिता सम्पन्न गर्न 1,50,88,565 रुपियाँ खर्च भएको र रु 21,01,006 रुपियाँ बचत भएको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। साथै उक्त प्रतियोगिताको विस्तृत विवरण सहितको आयव्यय यसै विज्ञप्ति साथ संलग्न रहेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। सञ्चारकर्मी एवं पत्रकार साथीहरू, टाइगर पूर्व पोखरा नेपाल हामीले तिर्नुपर्ने कर एनसेलले तिर्दिएको कारणले हाम्रो आम्दानीमा 17 लाख भएको कारणले हामीले 17 लाख यहाँ देखायौँ, तर हामीले प्राप्त गरेको 20 लाख रुपियाँ हो। यसलाई हामीले अडिट देखाउनेछौँ। यहाँहरूलाई यो जानकारी गराउन चाहेँ। सहप्रायोजक सुशील मिडिया प्रणाली काठमाडौँबाट हामीलाई 16 लाख रुपियाँ प्राप्त भएको हो। प्रदेश खेलकुद परिषद गण्डकीबाट 10 लाख, पोखरा महानगरपालिकाबाट 10 लाख, राष्ट्रिय खेलकुद परिषदबाट 5 लाख, प्रवेश शुल्क प्रतियोगिता हामीले टिकटबाट जुन हामीले 8 दिनसम्म प्रतियोगिता चलायौँ त्यसको लागि हामीले 57,39,446 रुपियाँ हामीले प्रवेश शुल्कबाट प्राप्त गरेका छौँ। स्वदेश तथा विदेश एवं अन्य सङ्घ संस्थाहरू र व्यक्तिहरूबाट प्राप्त रकम 56,50,125 गरी आम्दानी 1,71,89,571 रुपियाँ आम्दानी भएको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसै गरी खर्चतर्फ सहभागी टिम तथा यातायात खर्च नेपाली टिमको लागि 24,10,600 रुपियाँ खर्च भएको छ। विदेशी टिमको लागि 35,17,584 रुपियाँ खर्च छ। यो हामी उहाँहरूलाई हामीले अब जाते आते बस्ने खाने सबै यसलाई जोड्दा चाहिँ विदेशी टिमहरूको हकमा यो पैसा खर्च भएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। पुरस्कार तथा प्रोत्साहन खर्चमा 22,39,990, सोभिनर मायाको चिनोमा 3,54,500, प्रतियोगिता समारोह व्यवस्थापन खर्चमा 5,38,926, कार्यालय व्यवस्थापन खर्चमा 2,27,980, अस्थायी प्यारापिट मञ्च टेन्ट र साउन्ड सिस्टममा 20,79,530, प्रवर्धन प्रचार प्रसार र विज्ञापन खर्चमा 5,73,900, अतिथि स्वागत सरकारमा 5,18,868, खेल मैदान व्यवस्थापनमा 5,05,098, स्वयंसेवक परिचालन खर्च 2,65,198, खेल सामग्री तथा स्टेसनरी खर्च 2,08,000, ट्रफी मेडल तथा प्रमाणपत्र 2,93,600, बिमा प्राथमिक उपचार तथा खानपानी खर्च 1,95,810, निर्णय तथा रेफ्री खर्च 6,18,000, छपाई तथा स्टेसनरी खर्च 3,90,981, खेलाडी कल्याणकारी कोष 1,50,000 गरी खर्च हाम्रो 1,50,88,565 र बचत रकम 21,01,006 रुपियाँ भएको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।